दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
धनकुटाको वन वृद्धिमा बढ्दो जनसहभागिता। धनकुटा पहाडी भू बनोटको जिल्ला, हरियो वनले सजिएको जिल्ला, हरियालीले सुन्दर र शीतल जिल्ला। यहाँका बस्ती र बजारहरू पनि वनका बीचमा रहेका छन्। जिल्लाको यात्रा गर्दा घरि हरियो वनखण्डमा पुगिन्छ भने घरि मनोरम लेकाली धुरीको सहर बजारमा पुगिन्छ। यहाँ जाँदा धनकुटाको धन भनेकै वन हो जस्तो लाग्दछ। जिल्लाको वन महत्वलाई अझ जीवन्त बनाउन स्थानीय जनता आफ्नो निजी जग्गामा वन बढाउन वृक्षारोपणमा आकर्षित भएको पाइन्छ। जिल्ला छाडेर बाहिर गएका जिल्लावासीले गाउँको खाली जग्गामा बिरुवा रोप्ने गरेको जिल्ला वन कार्यालयका वन अधिकृतको भनाइरहेको छ।
जनताहरू अहिले चाहिँ जागरुक भएर आएका छन्। हाम्रो चाहिँ निजी वन भयो, यसलाई चाहिँ कार्ययोजना बनाएर निजी वन चाहिँ हस्तान्तरण गरिदिनु पर्यो, हामीलाई निजी वनको चाहिँ प्रमाणपत्र दिनु पर्यो भनेर आएको छन्। सायद देख्नुभयो होला, एकदम प्याचका प्याच चाहिँ अहिले मान्छे चाहिँ छोडेर गएका जग्गाहरूमा चाहिँ मान्छे धरान बसेका छन्, विदेश बसेका छन्, विराटनगर बसेका छन्, तर यहाँको जग्गामा चाहिँ उत्तिस जमरा झैँ लगाएर गरेका छन्। अब तपाईँलाई चाहिँ अब मौका परेन मात्रै, नत्र भने यहाँ चाहिँ बिरुवा उत्पादन गरेर त्यो उत्पादन गरेर बिरुवा वितरण गर्न हामीले चाहिँ एकदम सुरक्षाकर्मी नै राखेर डोको, ट्र्याक्टर अनि त्यसपछि झोला बोकेर आउनु भएको हुन्छ उहाँहरूले त्यो निजी वन चाहिँ प्रोत्साहन गर्नलाई। त्यसैले यो चाहिँ हाम्रो चाहिँ चेतनाबाट चाहिँ एकदम जागरुकता आएको, एकदम जागेका हुन् किसानहरू, जनताहरू भनेर भन्न सक्ने बाटाहरू चाहिँ छन्।
धनकुटामा जनस्तरमा वन वृद्धिको लहर नै आएको पाइन्छ। जिल्लावासी घर घरमा रुख रोप्न लागेका छन्, गाउँ गाउँमा वन बढाउन एकजुट भएका छन्, नगरलाई उद्यानले सजाउने अभियानमा छन्। जिल्लाभरि नै निजी वनको अभिवृद्धि गर्नेलाई प्रोत्साहन पनि गरिएको छ। फलस्वरूप धनकुटामा 386 सामुदायिक वन स्थापित छन्। 55वटा निजी वन दर्ता भएका छन्, 2वटा धार्मिक वन रहेका छन्, एउटा राष्ट्रिय वन छ। धनकुटा बजारको धुरी स्थानमा रहेको सल्लेरी वन जिल्लाको राष्ट्रिय वन हो। जिल्लामा रहेको यो वन सम्पदाले गर्दा धनकुटाको 43% भूमि वनले ढाकेको छ। धनकुटामा जिल्ला वन कार्यालय मातहत एउटा सेक्टर वन कार्यालय, 8वटा इलाका वन कार्यालयबाट जिल्लाको यो वन सम्पदाको संरक्षण, सम्वर्धन र व्यवस्थापनको काम भइरहेको छ। तर जिल्लामा परम्परागत सिप भएका र सीमित संख्यामा मात्र कर्मचारी रहेकाले नयाँ नयाँ प्रविधि आत्मसात गरी वन सम्बन्धी काम गर्न अप्ठ्यारो परेको जिल्ला वन अधिकृत बताउनुहुन्छ।
समस्या भनेको एउटा चाहिँ हामीसँग जुन जनशक्ति हो त्यो चाहिँ पुरानो परम्परामा आधारित छ। नयाँ स्टाइलमा जानलाई, नयाँ प्रविधिमा जानलाई र अहिले जुन चाहिँ राजनीतिक परिवर्तनले जनतामा आएको चेतना छ, त्यो चेतनालाई चाहिँ हाम्रो यो जुन संयन्त्र बसेको छ, जुन परम्परागत रूपमा रहेको त्यो कर्मचारी तन्त्र छ, त्यसले चाहिँ कता एड्रेस गर्नलाई गाह्रो भएको हो कि, प्रयास गर्दा गर्दै पनि चाहिँ नसकेको हो कि भन्ने खालको एउटा त्यस्तो देखिन्छ। भने अब चुनौतीमा चाहिँ अब हामी पहिला चाहिँ सरकारी वनको मात्रै व्यवस्थापन गरेर बसेका थियौँ र त्यसमा चाहिँ अहिले आएर चाहिँ हाम्रा अब यहीँ चाहिँ जुन सङ्गठन छ हाम्रो, अब 49 सालको चाहिँ सङ्गठन संरचना अनुसार बनेको जुन संरचना छ त्यसलाई चाहिँ अहिले आएर चाहिँ त्यो बेलाको भन्दा अहिले यहीँ चाहिँ 386वटा सामुदायिक वनहरू निर्माण भइसकेका छन्। त्यस्तै गरेर कौलियती वनहरू छन्, धार्मिक वन छन् अनि सामुदायिक को अलावा अहिले हामी अझ धेरै चाहिँ केन्द्रित भएर काम गर्नुपर्ने चाहिँ निजी नम्बरी आबादीका काममा पनि संलग्न छ। तिनलाई पनि हामीले चाहिँ वनको चाहिँ कानुनी प्राविधिक सेवाहरू माग बमोजिमको उपलब्ध गराइदिनु पर्नेछ र त्यसको चाहिँ जुन हामीले उनीहरूको माग अनुसार उनीहरूको चाहिँ जुन चाहनालाई चाहिँ एड्रेस गर्न सकेनौँ भने हामीप्रति चाहिँ बिस्तारै जनविश्वासको घट्न सक्छ कि लाग्छ मलाई।
यदाकदा वनको सीमा सम्बन्धी विवाद भएमा स्थानीय बीच भेला गराई वार्ताको माध्यमबाट समस्या समाधान गर्ने गरिएको जिल्लाका सहायक वन अधिकृत बताउनुहुन्छ।
समस्या यहाँ खास कुनै कुनै ठाउँमा मात्रै त्यो वन सिमाना सम्बन्धी आएको छ र त्यसमा पनि हामीले उपभोक्ताहरूसँग हैन दुवै पक्षलाई बोलाएर सम्झाइ बुझाइ गरेर अनि यसरी समस्या समाधान हामी गर्दै आएका छौँ र गरेका छौँ।
जिल्ला वन कार्यालय धनकुटाले वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। ठूला, परिपक्व र बुढा रुख काटेर नयाँ बिरुवा रोप्ने काममा आधारित वैज्ञानिक वन व्यवस्थापन जिल्लाको सल्लेरी वनबाट सुरु गरिँदैछ। धनकुटाको शोभा र चिनारी बनेर बसेको सल्लेरी वनको क्षेत्रफल 54.13 हेक्टर रहेको छ। विक्रम सम्वत 1945मा राणा शासनका बेला भारत लगायतका स्थानबाट आयात गरी रोपिएका सल्ला प्रजातिका रुखहरू अहिले बुढा भइसकेका छन्। भूक्षयले गर्दा माटो बग्दै गएर 130 वर्ष पुराना रुखका जरा माथि उत्रिएकाले आफै ढल्ने अवस्थामा पुगेका छन्। हावाहुरी चल्दा यी रुखहरू धराप बन्न पुग्छन्। सडकमा यात्रा गर्नेहरू डराई डराई हतार गरेर हिँड्नु छ, बाटामै ज्यान जाने हो कि भन्ने खतरा बनेका छन् यी रुखहरू।
बजार आउने स्कुल भुरा अब हिँडाएर लिएर आउनुपर्छ। अब त्यतिखेर चाहिँ बिच बाटामा चाहिँ अब आँधी हुरीले चाहिँ त्यो माथिको हाँगा झरेर मार्ला भन्ने डर, धेरै समस्या छ सर। यो बाटोमा चाहिँ हाइवेमा नि समस्या छ र यो कच्ची रोड अब गाउँमा जाने बाटोमा पनि एकदम समस्या छ सर।
वनभित्र रहेका विद्यालय लगायतका भौतिक संरचना पनि खतरामा परिसकेका छन्। वनका रुख विधिपूर्वक ढालेमा जनकल्याण हुन्छ, तर नढालेमा खतरै खतरा रहेको देखिन्छ। वैज्ञानिक वन व्यवस्थापन अनुसार यस वनका रुखहरूलाई वर्षेनी 80 वटाका दरले काट्दै जाने र त्यस स्थानमा तयारी हालतका बिरुवा रोप्ने व्यवस्था मिलाइएको जिल्ला वन अधिकृत जानकारी दिनुहुन्छ।
जुन सल्लेरी वन व्यवस्थापन छ, सल्लेरी वनका व्यवस्थापन कार्ययोजना कार्यान्वयन भनेर हामीलाई यसपालि कार्यान्वयन गर्नेछ। त्यसका लागि चाहिँ हामीले यो खडा रुख, जुन पुराना रुखहरू छन् त्यसलाई खडा रुखै लिलाम गरेर त्यही ठाउँमा चाहिँ नयाँ बिरुवा रोप्नका लागि हामीले अझ अन्तर नर्सरीभन्दा फरक खालको बिरुवा चाहिँ यहाँ यसलाई देखाइहाल्यौँ हामीले। यो चाहिँ जुन रूपमा बिरुवा उत्पादन गरेर राखेका छौँ हामीले त्यो ठुलो पोलिथिन ट्युबमा, जसले गर्दाखेरि चाहिँ भोलि त्यहाँ ग्यारेन्टी होस्, त्यो बिरुवा ननासियोस्, ठुला काटिसकेपछि सानालाई हुर्काउन गाह्रो हुन्छ कि भन्ने जुन अविश्वास छ समाजमा, किनभने हामीले त अविश्वास गर्नै भएन, हामी त त्यही शास्त्र पढे हुनाले हामीलाई यो हुन्छ, हामी गर्न सक्छौँ भन्ने प्रतिबद्धता हामीले देखाएको पनि छौँ। र जुन वन सरोकारवालाहरू छन्, जिल्ला वन क्षेत्र समन्वय समिति, यसले पनि हामीलाई एकदम ऊर्जा दिएको छ, यो कार्यक्रम गर्नुहोस्, यो कार्यक्रम गरेर देखाउनु पर्छ। नवीकरणीय स्रोत हो नि त हाम्रो त वन त, त्यो नवीकरणीय प्राकृतिक स्रोत भएको हुनाले म एउटा प्राकृतिक स्रोत व्यवस्थापनको विद्यार्थी भएको हैसियतले पनि मैले त्यो चाहिँ विश्वास जगाउनुपर्छ उपभोक्तामा भन्नेमा चाहिँ म चाहिँ प्रतिबद्ध छु।
चिनो लगाइएका बुढा रुख ढाल्ने बित्तिकै त्यस स्थानमा रोप्ने भनेर सल्लाहकै बिरुवा ठिक्क पारेर राखिएको छ। एवं रीतले 10 वर्षमा सल्लेरीको वनमा वैज्ञानिक व्यवस्थापन गरी बुढा रुख हटाई नयाँ वन विकसित गरिने बताइएको छ। नमुनाको रूपमा थालिएको यो वन व्यवस्थापनप्रति जिल्लाका सबै प्रशासनिक निकायले पनि साथ र सहयोग गर्ने विश्वास वन अधिकृतको रहेको पाइन्छ। राष्ट्रिय वनलाई राज्यले राम्ररी हेर्न सकेको छैन भन्ने जिल्लावासीको गुनासो सुनिन्छ। राष्ट्रिय वनको संरक्षणमा आएको बजेट नै फिर्ता गएको भन्दै स्थानीयले चिन्ता मानेका छन्। तर कागजी प्रक्रियामा मात्र होइन, वनमै गएर कार्यरूप दिने कार्यक्रमलाई आफूहरूले सधैँ साथ दिने र सहयोग गर्ने जिल्लावासीको भनाइ छ।
कहाँ के भइरहेछ भन्न वन मन्त्रालयबाट नै त्यसको राम्रोसँग पहिचान नहुनु अनि यहाँ जिल्लामा आएको डेफु साहेबहरूले पनि त्यो पर्याप्त बजेट नभएर वा कसरी हो बजेट फिर्ता जानु, गत साल पनि बजेट फिर्ता भयो, त्यो वनलाई आएको पटक पटक बजेट फिर्ता हुनु, यतापट्टि त्यो वनले विद्यालय, सामाजिक संस्था जस्तो उद्योग वाणिज्य सङ्घको भवन, रामप्रसाद आँखा अस्पतालको भवन लगायत अरू बाटोघाटोमा हिँड्ने गाडीहरूलाई हिँड्ने पनि आँधीहुरीमा त्यसले जोखिममा रहिराख्नु यो एउटा अलिकति हेलचेक्रिङ छ, यो कहाँबाट भएको, तर मैले चाहिँ बुझ्दाखेरि राज्यबाट र जिल्ला वन कार्यालयबाट नै यसमा केही फितलो हो कि जस्तो मेरो मूल्याङ्कन छ।
सल्लेरीको वनमा पनि यस्तै व्यवस्थापन भएमा आफूहरूले सहयोग गर्ने जिल्लावासीको भनाइ सुनिन्छ।
सडेर जानुभन्दा, त्यसै मकेर जानुभन्दा, खेर जानुभन्दाखेरि तपाईँको बरु यो वनलाई तपाईँको काटेर त्यही वनलाई नै तपाईँको राम्रो बनाउनको लागि त्यही वनको बेचेर त्यो काठहरूबाटै तपाईँ त्यो आम्दानी पैसाले त्यो अर्को प्लटिङ गर्न राम्रो हुन्छ। समय सापेक्ष त्यो पनि हुन जान्छ।
वैज्ञानिक वन व्यवस्थापन लगायतका कार्यक्रम सञ्चालन गर्दा जिल्ला वन कार्यालयले वनका सम्बन्धमा सूचना दिने गरिएको जिल्ला वन कार्यालयका सूचना अधिकृत बताउनुहुन्छ।
हामीले गर्ने कार्यक्रमहरूलाई चाहिँ वार्षिक रूपमा जे जति काम गर्यौँ त्यसको एउटा वार्षिक पुस्तिका निकालेर सबै सामुदायिक वनहरूमा र स्थानीय व्यक्तिहरूमा चाहिँ प्रचार प्रसारको लागि वितरण गर्ने गरेका छौँ भने त्यस्तै गरी हामीले गर्ने गरेका हरेक क्रियाकलापहरूलाई वेबसाइटमा राखेर पारदर्शित गर्ने गरेका छौँ। र अनि त्यसपछि हाम्रो जिल्ला वन क्षेत्र समन्वय समिति भन्ने छ, त्यसको चौमासिक रूपमा हाम्रो बैठक हुन्छ। हामीले गरेका सबै कामहरू चाहिँ चौमासिक रूपमा त्यो जिल्ला वन क्षेत्र समन्वय समितिमा सबै पदाधिकारीको बीचमा राखेर छलफल गराउँछौँ र अब गरिने कामहरूको बारेमा पनि अनुमोदन गराउने गरेर चाहिँ त्यसरी हामीले आफ्नो कार्यक्रमहरूलाई चाहिँ पारदर्शिता गर्ने गरेका छौँ।
आउने जाने कर्मचारीमा भन्दा जिल्लावासीमा नै जिल्लाको वन सम्पदाप्रति बढी माया, ममता र जिम्मेवारी हुने हुँदा उपभोक्ता नै वनका कार्यक्रमप्रति बढी जागरुक भएर आउने गरेको पाइएको छ।
मैले चाहिँ यो वन व्यवस्थापनको विषयमा अब अथवा मतलब प्राकृतिक स्रोत साधनको व्यवस्थापनको सन्दर्भमा चाहिँ म चाहिँ यहाँ एकदम सबै सरकारवालाहरूसँग, अझ विशेष गरी धनकुटावासी सरकारवालाहरूसँग अथवा के अरे वातावरणसँग सरकारवालाहरू स्थानीयदेखि राष्ट्रिय अन्तर्राष्ट्रियसम्मकासँग के अनुरोध गर्न चाहन्छु भने यही पनि तपाईँको 2061 सालदेखि सुरु गरेका चिज अब हामीले सुरु गर्न थालेका छौँ भने यो हामी जस्तो मान्छे जुन पदमा आसीन मान्छे प्रविधिमा चाहिँ रहेका मान्छेहरू चाहिँ यो चाहिँ हाम्रो आउने जाने क्रम चलिरहन्छ। अब एउटा डिएफओ आउला, अर्को डिएफओ जाला, अर्को जाला, तर यो यहाँको व्यवस्थापन गरेपछि देखाउने आउटपुट र हाम्रो उपलब्धि भनेको यहीँको उपभोक्तालाई हुने भएको हुनाले यो चाहिँ हामीले दिएको म्यासेज ठिक छ छैन चाहिँ उहाँहरूले चाहिँ भेरिफाई गर्नु पर्यो र यो सम्पत्तिको व्यवस्थापन गर्ने काममा चाहिँ यहाँहरू नै जागरुक हुनुपर्छ र यहाँहरू चाहिँ अनुरोध गरेर यो प्रविधिलाई राम्रो छ, यसलाई लैजानुपर्छ भनेर लभिङ गर्ने, विश्वास गर्ने, त्यसका लागि चाहिँ लागि पर्ने काम चाहिँ यहाँहरूकै उपभोक्ताहरूसँग अथवा राजनीतिक दलका एकदम सम्मानित चाहिँ नेता अथवा कार्यकर्ताहरूसँग चाहिँ म चाहिँ यहाँहरूसँग चाहिँ एकदम अनुरोध गर्न चाहन्छु।
वन कार्यालयले यस्ता कार्यक्रम सञ्चालन गर्दा जिल्लास्थित अन्य सरकारी निकायसँग पनि समन्वय गरी सेवा प्रवाह गर्ने प्रयास गरिरहेको छ। कृषि, भू संरक्षण, सडक सुरक्षा लगायतका निकायसँग वनको नजिकको नाता छ र सहकार्य पनि। वनमा डढेलो लाग्दा वा अन्य चोरी निकासीका समस्या पर्दा तथा वृक्षारोपण गर्नु पर्दा जिल्ला वन कार्यालयले जिल्लास्थित सुरक्षा निकायबाट पनि सहयोग लिइरहेको छ। साथै वनमा लाग्ने डढेलो नियन्त्रणका लागि प्राप्त औजार, उपकरण र सामग्रीहरू वन कार्यालयले सुरक्षा संगठनलाई पनि प्रदान गर्दै आएको छ।
हामीले पनि अझ हामीलाई आएका प्रविधि सामानहरू हामीले मात्रै गर्न सक्दैनौँ, हाम्रो संयन्त्र चाहिँ तालिम प्राप्त छैन भनेर हामीले चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी अनि जनपद जस्ता निकायहरूलाई पनि हामीले चाहिँ यो फायर फाइटिङका सेटहरू चाहिँ उपलब्ध गराएका छौँ र त्यस्तै हामीले चाहिँ मिडियाहरू परिचालन गरेका छौँ र जुन यो बाटोघाटो चाहिँ बन्द नगर्नुहोस्, जहाँ चाहिँ हार्भेस्टिङ गरेर चाहिँ थुपारेर नराख्नुहोस्। सायद यहाँले पनि देख्नुभयो होला ठाउँ ठाउँमा चाहिँ जुन निजी आबादीका रुखहरू चाहिँ हार्भेस्टिङ गरेर उनीहरूले चाहिँ आफ्नो काटेर लिएर आएर आफूलाई पाइक पर्ने ठाउँ, आफूलाई बेच्न सजिलो हुने ठाउँमा राखेका चिजहरू यहाँले फिल्डमा हेर्दा पनि देखियो, हामी सँगै जाँदा पनि हामीले देखेका छौँ, हाम्रा साथीहरूले पनि तपाईँलाई चाहिँ देखाउनु भयो होला। त्यसैले चाहिँ यी चिजहरूलाई पनि हामीले चाहिँ मिडिया परिचालन गरेर यस्तो नगर्नुहोस्, यसले चाहिँ मानवीय सङ्कट र अर्को चाहिँ हाम्रो सार्वजनिक ठाउँहरूमा ओगटेर नगर्नुहोस् भनेर हाम्रो एउटा जोइन चाहिँ एउटा संयुक्त रूपमा चाहिँ बैठक बसेर यो रूपमा चाहिँ हामीले एउटा क्याम्पेनको रूपमा हालेर हामी जनतालाई सेवा पनि दिने र जनताले जुन सेवा लिँदाखेरि अरूलाई चाहिँ असर पनि नपरोस् भन्ने खालका अभियानहरू चाहिँ जिल्ला वन कार्यालयले चलाएका छौँ।
जिल्लामा वनको वृद्धि र विकासका लागि जनता सक्रिय देखिन्छन्। वन कार्यालयबाट प्राप्त कार्यक्रम सफल बनाउन उनीहरू सदा सहभागी भइरहेका छन्। वर्षाका बेला जिल्ला वन कार्यालयको नर्सरीबाट उपलब्ध बिरुवा स्थानीयले लगेर वृक्षारोपण गरिरहेका छन्। भेडेटार क्षेत्रका सामुदायिक वनका उपभोक्ता समूहका सदस्यहरूले चिउरी लगायतका बोट बिरुवा लगाएर वनको संरक्षण रुचि देखाएका छन्।
काटछाँट गर्नुपर्ने रुखहरू भनेको त्यस्तै अब चिलाउने र यो मौवा बाँच भन्छ, अनि यिनीहरू रुखहरू चाहिँ काटछाँट गर्नुपर्ने रुखहरू छन्। तर यिनीहरू चाहिँ दाउराको लागि मात्रै प्रयोग हुन्छ, यो चिरनीको लागि चाहिँ प्रयोगमा ल्याउन सकिँदैन।
संस्थागत विकास जुन हिसाबले हुनुपर्ने त्यो भइरहेको छैन। उपभोक्ताहरूको अब वार्षिक रूपमा 1 रुपियाँ पनि आम्दानी नहुने सामुदायिक वनहरू भएकाले चाहिँ अब वन संरक्षणपट्टि एकदम राम्रो छ।
उपभोक्ताले पनि वनमा गएर दैनिक समस्या समाधानका लागि घाँस दाउरा पाउन थालेका छन्। यो वन घाँस दाउराका लागि वर्षमा 2 महिना खुला गरिने स्थानीयले जानकारी दिएका छन्।
टाइममा चाहिँ 2 महिना हामीले यहाँनिर स्थानीयले दाउरा घाँसहरू खोज्न पाउने नियम छ, त्यसमा हामीले प्रत्यक्ष लाभ तिर्न पाइरहेछौँ।
अहिले राम्रै अवस्था छ। अहिले हामीलाई यो सामुदायिक वनबाट धेरै नै राम्रो भइरहेछ। घाँस दाउरा को लागि चाहिँ राम्रै सहुलियत पाइरहेछौँ हामीले।
वन जङ्गल संरक्षण गर्नुको लागि चाहिँ गत एक दशकदेखि हामीले चिरानी काठ बन्द गरेका छौँ र दाउराको लागि पनि हामी 2 महिना खोलिदिन्छौँ यहाँको उपभोक्तालाई।
धनकुटाबाट भोजपुर सङ्खुवासभा जाने बाटोमा हिले बजारको पर्वतीय सुन्दरता छ। यसमा रमाउँदै धनकुटाको फाखरीबास पुग्दा वनखण्डमा मनोरम पोखरीहरू देखिन्छन्। जिल्ला वन कार्यालय लगायतका निकाय मिलेर बनाइएका यी 4वटा पोखरीले वनका रुख बिरुवालाई रसिलो र ओसिलो बनाएका छन्, हरियाली बढाएको छ। आउने जाने पदयात्री पर्यटक पनि यो पोखरी देखेर रमाएका छन्। पोखरीले गर्दा चौतर्फी लाभ पुगेको भन्दै सामुदायिक वनका पदाधिकारीहरू प्रसन्नता व्यक्त गर्दछन्।
सामुदायिक वन बनाएर हाम्रो क्षेत्रको चाहिँ सामुदायिक वन बनाएर हामीले त्यसलाई संरक्षण गरेका छौँ सर। सदुपयोग गर्न अलिकति हाम्रो भौगोलिक पनि अलिकति नमिलेको हुनाले सदुपयोग गर्न संरक्षण सदुपयोग पनि हामीले गरेका छौँ।
यो बाटो पनि त्यही जिल्ला वनले नै गरेको हो। त्यसले गर्दाखेरि हामी धेरै आभारी छौँ उहाँहरूको। अझै पनि हामी यसरी नै हामीलाई सहयोग गर्नुहुन्छ होला भन्ने अपेक्षा राख्छु।
वन विभागले लगानी गरेर अहिले हामीहरूले यो अवस्थामा पुर्याएको।
पोखरीले गर्दा सिमसारको विकासमा सहयोग पुगेको जानकारहरू बताउँछन्।
सङ्घ संस्था धनकुटाबाट जिल्ला विकास वनले यहाँको पाखरीबास नगरपालिकाले धेरै सरसहयोग चाहिँ भइराखेको छ।
अनि अब भइरहेछ, राम्रो छ। अब अहिले यहाँ हाम्रो पर्यटक क्षेत्रको लागि चाहिँ हाम्रो पाखरीबास सबैभन्दा राम्रो चाहिँ यही ताल, दुईटा तिनटा ताल छ।
पहिले चाहिँ अब त्यति आउजाउ थिएन होइन, पर्यटक क्षेत्र नै भएर अहिले चाहिँ कहाँ कहाँदेखिको आउने जाने नै कार्यक्रमहरू भइराखेको।
यहाँको सामुदायिक वनका उपभोक्ताहरू डढेलोबाट वन बचाउन चेतनामूलक काम सञ्चालन गर्ने गरेको बताउँछन्।
अग्निरेखा नियन्त्रण भनेर हामीले त्यो कार्यक्रम पनि बेला बेला गर्ने गरेका छौँ र यहाँहरू हामी सबैजना भएर त्यो कार्यक्रममा सहभागी भएर हामीले पोहोरको साल पनि त्यो जुन त्यो सामुदायिक वनभित्र गएर यहाँका उपभोक्ताहरू सबैजना भएर त्यो झाडी सफाइदेखि लियौँ अब अनि अग्निरेखा नियन्त्रण कार्यक्रम पनि गरेको थियौँ।
वन हर आवश्यकता पूर्ति गर्न सघाउने प्राकृतिक संग्रहालय भएकाले आफूहरू वन सम्पदा बचाउन जति बेला पनि सजग रहेको उपभोक्ताको भनाइ छ। जिल्लाका विभिन्न सामुदायिक वनमा वृक्षारोपण गर्ने, वन विनाश रोक्ने कार्यक्रम सञ्चालनका लागि विभिन्न संस्थाबाट सहयोग भएको पनि उपभोक्ताको भनाइ पाइन्छ। जिल्ला वन कार्यालयबाट प्राप्त हुने प्राविधिक ज्ञान, सहयोग र बिरुवा वितरणले आफूहरूलाई बढी उत्साहित तुल्याएको उपभोक्ताको प्रतिक्रिया छ। जिल्लामा वन व्यवस्थापनका लागि खासै समस्या नभए तापनि जनचेतना बढाएर वनमा हुने डढेलो कम गर्न आफूहरू सफल भएको जिल्ला वन अधिकृतको दावी छ।
जिल्लामा अहिले वन पैदावारको चोरी निकासी नभएको र यसको नियन्त्रणका लागि जनता आफै पनि सक्रिय भएको बताइन्छ।
हामीले वनको तर्फबाट विभिन्न समयमा माग अनुसार र हाम्रो कार्यक्रम अनुसार यो चेतना अभिवृद्धि कार्यक्रम, सामुदायिक वनमा स्थलगत अभ्यासको कार्यक्रमहरू गर्ने गरेका छौँ र यो आमसभा मिटिङका कार्यक्रमहरूमा हामीले आवश्यकता अनुसार सहयोग गर्ने गरेका छौँ। र अहिले वनको अवस्था हेर्दाखेरि संरक्षणमा बढी जोड दिएको र व्यवस्थापनको काममा अलिकति कमी भएको भन्ने जस्तो महसुस हामीलाई भएको छ।
सामुदायिक वनको नीतिगत रूपमा हाम्रो विधान कार्ययोजना संशोधन गर्ने, जनताहरूलाई चेतनामूलक कार्यक्रमहरू गर्ने, स्थलगत गएर चाहिँ उनीहरूलाई ट्रेनिङहरू, वन व्यवस्थापन गोष्ठीहरू, वृक्षारोपणदेखि लिएर गएको वन व्यवस्थापनका पाटाहरूमा हामीले प्राविधिक सहयोग गर्ने गरेका छौँ।
एउटा महत्त्वपूर्ण समस्याको रूपमा देखिएको चाहिँ वन डढेलो नै हो र अर्को फाटफुट रूपमा देखिएको वन सिमाना विवादहरू चाहिँ देखिन्छ। चोरी निकासीसँग सम्बन्धित त्यस्तो केही पनि छैन। हामीले वन संरक्षणको लागि विभिन्न प्रचार प्रसारहरू, चेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ।
जिल्ला वन कार्यालयले वैज्ञानिक वन व्यवस्थापन जस्ता जनमुखी कार्यक्रम ल्याउने, त्यसमा स्थानीय उपभोक्ता सहभागी हुने हो भने वनको लाभ जनतामा जानेछ। जनताले वनबाट लाभ पाएपछि त्यसको संरक्षणमा साथ दिनेछन्। जनताले घर नजिकको वनबाट लाभ पाए भने वन बचाउन उनीहरू आफै सक्रिय भएर आउनेछन्। यस्तै नयाँ नयाँ कार्यक्रम, विधि र वन प्रविधि लिएर जिल्ला वन कार्यालय जनतामा जाने हो भने जनसहभागिता जुटिहाल्छ। जनता र राज्यबीच सहयोगको ताली बजिहाल्छ। न्यायोचित लाभ वितरण भएमा उपभोक्ता हर क्षण वन बचाउन लागिरहन्छन्। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमले यो आवश्यकता पूर्ति गर्नेछ। यसमा राजनीतिक दलका स्थानीय प्रतिनिधिहरूले पनि सकारात्मक सहयोग गर्नुछ। सबैतिर सकारात्मक सोच र सहयोग भयो भने आफै उम्रिने र बढ्ने वनले धनकुटा जस्तै देशका पाखाहरू धनी हुन बेर लाग्ने छैन। वनस्पतिले धनी भएमा देश र देशवासीमा कुनै समस्या रहने छैन।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।